हाम्रो नारा चाहिँ यो छ, सुदन तिमी एक्लै छैनौ। श्रद्धेय बालेन शाहजी, रवि लामिछानेजी र कुमार व्यञ्जकरजी, हामी नेपालका आम दाजुभाइ दिदीबहिनीहरू यो पत्र हाम्रो मनको गहिराइबाट लेख्दैछौँ। सुदन गुरुङ यो नाम कुनै राजनीतिक पदको नाम होइन, यो त्यो आवाजको नाम हो जुन हाम्रा गल्लीहरूबाट उठ्यो, हाम्रा छोराछोरीहरूले बोकेको सपनाहरूको नाम हो। 2025को आन्दोलनमा जब हाम्रा 46 दाजुभाइ दिदीबहिनीहरू रगत बगाए, सुदन त्यहीँ थिए, अगाडिबाट नेतृत्व गर्दै आफ्नो ज्यान जोखिममा राखेर। उनले गृहमन्त्रीको कुर्सी छाडे, पदभन्दा नैतिकतालाई ठुलो ठाने। यो कायरता होइन, कदापि पनि यो कायरता होइन, यो त साहस हो, यो कमजोरी होइन, यो कमजोरी होइन है, यो त चरित्रको बलियोपन हो। तर हाम्रो माग यस्तो छ है, सुदन गुरुङलाई उचित सम्मान दियोस्, सुदन गुरुङ दाईलाई चाहिँ उचित सम्मान दियोस्, निष्पक्ष छानबिन होस् र जब सत्य सामुन्ने आउँछ सुदनलाई फेरि अझ बलियो भएर फर्कने मौका दियोस्। नेपाललाई अहिले यस्ता युवाहरू चाहिन्छ है, नेपाललाई अहिले यस्ता युवाहरू चाहिन्छ जो पदभन्दा इमान ठुलो ठान्दछन् है। त्यसैले हामी साथमा छौँ, सुदन फर्क अझ बलियो भएर। अनि त्यही भएर चाहिँ हामीले हस्ताक्षर सङ्कलन कार्यक्रम अगाडि बढाएको छौँ। र एकछिन है, हजुरहरूलाई के भन्न चाहन्छौँ भने एउटा विचार बोकेर आएको जेन्जी थियो, त्यो सुदन दाई थियो कि।
अब हामी जेन्जी युवाहरूको, नेपाली युवाहरूको, नेपाली जनताहरूको पनि एउटा नैतिकता बन्छ। हाम्रो नैतिकता के हो? अब सुदन दाईलाई पूर्ण पद बहाली गराउनु पर्ने मागका सहित हामी सम्पूर्ण नेपाली युवाहरू, देशप्रेमीहरू, दाजुभाइ दिदीबहिनी, सम्पूर्ण आम नागरिकलाई हामी यो अभियानमा सशक्त रूपमा, हिजोभन्दा अझ बलियो रूपमा, हिजोभन्दा अझ बढी ज्ञान लिएर, हिजोभन्दा अलिक बढी सामर्थ्य लिएर फेरि हामी सम्पूर्ण यही अभियानमा जोडिनका निमित्त म सम्पूर्ण नेपालीहरू तथा सम्पूर्ण देशप्रेमीहरूलाई यहाँ माइतीघर मण्डलाबाट आह्वान गर्दछौँ।
गृहमन्त्री सुदन गुरुङको राजीनामा फिर्ता गर, फिर्ता गर, फिर्ता गर। राजनीतिक मजाक नगरियोस्, नगरियोस्, नगरियोस्। राजनीतिक मजाक यो नगरियोस्, नगरियोस्, नगरियोस्। राजनीतिक मजाक यो नगरियोस्, नगरियोस्, नगरियोस्।
नडराऊ सुदन दाई, युवाहरू साथमा छ। नडराऊ सुदन दाई, युवाहरू साथमा छ। अब हामी जेन्जीको नैतिकता के हो त? हामी फेरि पूर्ण शासन, विधिसम्मत र न्यायपूर्ण शासनको पक्षमा छौँ, सुदन दाईको पक्षमा छौँ भनेर आज फेरि हामी यसरी प्रदर्शन गर्न बाध्य छौँ। सो नडराऊ सुदन दाई, नडराऊ सुदन दाई। राजनैतिक दबाब वा हस्तक्षेप बन्द गर, राजनैतिक हस्तक्षेप बन्द गर।